फेरि पनि स्वागत छ फिल्मी किरोमा। अन्त अब फिल्मी किरोमा आज म कोसँग गफ गरेछु भन्दाखेरि चाहिँ एकदम हेर्दाखेरि पनि एकदम ह्यान्डसम देखिने, दारी फुले पनि अन्त कपाल छोटो छोटो चाहिँ भए पनि चाहिँ एकदम आकर्षक देखिने मोडल, कोरियोग्राफर अन्त अभिनेता अन्त यहाँ एकदम ह्यान्डसम फिल्मको संज्ञा पाएका प्रशान्त ताम्राकार। उहाँसँग बडो रमाइलो गफ भएछ। ल हेर्नुहोस् त फिल्मी किरोभित्रको फिल्मी किरो। आहा, आज प्रशान्त बाबुसँग चाहिँ गफ गरेर पाउँदा त मलाई पनि अलिकति ह्यान्डसम ह्यान्डसम हुँ जस्तो लागिरहेछ। बाबु कस्तो देखिएको छ मेरो गेटअप?
राम्रो देखिरहेछ बाजे।
बाबुले यो सेतो सेतो लाएर फुलाउनु भएको त होइन नि?
यो यतिकै नेचुरल आएको, बाजेको पनि आएछ, मेरो पनि आएछ।
ए त्यही भएर एकदम कुरो मिल्यो हो नि त।
जस एकदम।
बाबुलाई हेर्दाखेरि त सुरु सुरुमा चाहिँ बाबुलाई त्यो ऐश्वर्य फिल्ममा हेर्दाखेरि एकदम डर लाग्यो नि बाबुलाई त टिभीमा हेर्दा।
किन र बाजे?
होइन अब चाहिँ मान्छे नै बाहिर पनि त्यस्तै हुनुहुन्छ कि भन्ने लागेको क्या फेरि त्यो फिल्म हेर्दाखेरि चाहिँ हो नि त।
हजुर।
यो बाबु यतापट्टि के पऱ्यो बाबु यो?
यो अलिकति नयाँ यसो छेड दिइहालेको भर्खरै।
ए अहिले भर्खरै। ए कानमा चाहिँ टक्क दुईवटा छ अन्त यो दारी पनि बाबु, यो दारी के आफैले यो के मिलाउनुहुन्छ कि के?
अलिअलि त अब आफू पनि मिलाउँछु।
अच्छा, कस्तो बाबुलाई चाहिँ अस्ति चाहिँ त्यो क्याप्टेनको गीतको चाहिँ रिलिज भएको थियो नि बाबु, त्यो बेला म पनि पुगेको थिएँ नि त।
हजुर।
म चाहिँ पछाडि थिएँ, बाबुसँग भेट भएन।
ए हजुर। अह अह
त्यो बेला चाहिँ ती हाम्रो नरेश नाति छन् एकजना, तिनले चाहिँ एकदम जो मान्छे एकदम चाहिँ फुलेर पनि एकदम एकदम ह्यान्डसम हुन्छ भने त्यो चाहिँ प्रशान्त हो भनेर भनेको थिएँ कि।
अह अँ नरेशले होइन?
हो त्यो छ।
हो हो हो।
अब यो बाबुसँग चाहिँ ठ्याक्कै यो कुराकानी भएपछि बाबुलाई त के अरे बाबु मोडल पनि अर्को के बाबु ग्राफर अरे बाबु?
म कोरियोग्राफर।
ए कोरियोग्राफर हो। यो कोरियोग्राफर बाबुसँग भेट्नु त सोध्छु भनेको थिएँ कि मैले त। यो खास कोरियोग्राफर भनेर चाहिँ के रहेछ बाबु?
यस्तो हुन्छ, अब फेसन टर्म्समा कोरियोग्राफर भनेको कसरी बुझाउनु सकिन्छ भन्दाखेरि जुन यो ट्रेनिङहरू दिइन्छ, जुन प्रोग्राम चाहिँ नि स्टेजसम्म लिएर आउँछ, त्यसमा धेरै कामहरू हुन्छ। कोरियोग्राफरको रेस्पोन्सिबिलिटी चाहिँ नि लाइट, साउन्ड, स्टेज, त्यहाँबाट आएर डिजाइनर्सहरूसँगको तालमेल मिल्नु पऱ्यो, उहाँसँग चाहिँ कन्सेप्ट, उहाँहरूको चाहिँ नि कुराहरू लिएर मोडल्सहरूलाई ट्रेन गरेर होइन, यो सबै कुराहरू मिलाएर चाहिँ नि स्टेजमा प्रस्तुत गर्ने, फिल्ममा भनौँ डिरेक्टरको काम जस्तै नै हो। त्यसरी नै हामी स्टेज पर्फर्मेन्स यो फेसन सोको लागि चाहिँ नि काम गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ कोरियोग्राफर भन्ने गर्छ।
ए अर्को फेरि नाच सिकाउनलाई नि भन्दो रहेछ नि फेरि के हो?
डान्स कोरियोग्राफर पनि हुन्छ, डान्स कोरियोग्राफर पनि हुन्छ।
ए
पहिला डान्स डिरेक्टर भन्थ्यो पहिला पहिला चाहिँ होइन, अहिले चाहिँ डान्स कोरियोग्राफर टर्म चाहिँ अलिकति राम्रो पनि भयो, ग्ल्यामर पनि भयो, त्यसले गर्दाखेरि डान्स कोरियोग्राफर पनि भनिन्छ।
हो, बाबुलाई चाहिँ बाबु सुरुमा खेल्नु नै भएको चाहिँ एकदम यो ट्याक्क ऊ भएको त्यही ऊबाट होइन बाबु, के अरे ऐश्वर्यबाट होइन त?
ऐश्वर्या हजुर। त्योभन्दा अगाडि दुईवटा सिनेमा गरेको छु बाजी मैले, रिलिज भएको चाहिँ नि मुखौटा र चाहिँ नि सम्बोधन।
म त मुखौटा हाम्रो चाहिँ अर्पण बाबुको अन्त सम्बोधन भनिसकेपछि हेमराज बाबुको सम्बोधनमा दयाहाङ अन्त मेरो एउटा छोराको साथी नै सम्बोधनमा खेलेका थिए, तीर्थचन्द्रका सभापति थिए भट्ट,
हो हो एकदम हजुर, हो एकदम सही कुरा हो हो नम्रता। ए हजुर, हो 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 विनय भट्ट, हो हो हो
विनय भट्ट हो नि त। त्यति बेला म अन्तै थिएँ होइन त, कुराकानी गरेको थिएँ कि बाबु।
हजुर।
यो बाबुले चाहिँ अभिनय एकदम गर्छु भनेर सिक्नु भएको हो कि कस्तो?
होइन, अभिनय सिकेर भन्दाखेरि पनि डिरेक्टरहरूले गराइयो होइन, इन्ट्रेस्ट थियो, रुचि थियो, तर काम गर्ने वातावरण बनेको थिएन।
अँ अँ
अब जसरी हाम्रो डिरेक्टरहरूले, स्क्रिप्ट राइटर, प्रड्युसरहरूले उहाँले मलाई चाहिँ नि प्रपोज गर्नुभयो या चाहिँ नि मलाई चाहिँ नि अफर गर्नुभयो रोलको लागि चाहिँ, त्यतिखेर पनि म स्योर थिएन कि गरिहालौँ होइन, किन त्यो कन्फिडेन्स थिएन कि म गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा कन्फिडेन्स थिएन।
अँ
तर उहाँहरू मभन्दा बेसी उहाँहरूलाई कन्फिडेन्स थियो कि मैले गर्न सकिन्छ भन्ने कुरालाई लिएर उहाँहरूले काम गराउनु भयो मलाई, र एकपछि अर्को गर्दै गयौँ। त्यसपछि जुन किसिमको एउटा ऐश्वर्यमा चाहिँ नि दिवाकर भट्टराई डिरेक्टर, उहाँको सोच र हाम्रो रमेश उप्रेतीजीको खोज नै भन्नु पऱ्यो जुन क्यारेक्टरको लागि चाहिँ।
हो हो
सो उहाँ सबैजना हामी मिलेर एउटा क्यारेक्टर डेभलप भयो, राघव शमशेर जबरा। त्यो क्यारेक्टरलाई चाहिँ नि दर्शकहरूले मन पराइदिनु भयो।
हो हो
त्यसपछि चाहिँ नि अब चाहिँ अलिक केही दिनसम्म, केही वर्ष, दुई चारवटा सिनेमा चाहिँ नेपाली चलचित्र क्षेत्रमा बसेर काम गरौँ भनेर चाहिँ अहिले चाहिँ काम गरिरहेको छु।
हो त, एकदम ह्यान्डसम भिलेन भनेर नि फेरि बाहिरबाट भन्ने कि बाबु।
हजुर।
त्यो थप आउँदाखेरि खुसी लाग्छ।
एकदम हो त, एकदम राम्रो।
हजुर।
अनि बाबुको त चाहिँ अब लगालग के के फिल्म आउँदैछ, अब क्याप्टेन आउँदैछ कहिले फागुना हो, आजै कहिले गीत रिलिज भयो जस्तो नि मानेको छु।
अहिले रणवीर आउँदैछ, माघ 18मा रणवीर रिलिज हुँदैछ। हो, आजै मात्र पनि यो तिरमिरे तिरमिरे तिन तारा भन्ने जुन गीत रिलिज भएको छ, त्यो रणवीरको चाहिँ होइन, एकदम राम्रो गीत बनेको छ, एकदमै मिठो गीत छ। कम्पोजिसन प्लस हाम्रो सुशील शुभेच्छा र चाहिँ सुपुष्पाले एकदमै राम्रो नाचेको पनि छ त्यसमा।
यो फिल्म कहिले माघ 18मा?
माघ 18 हजुर।
माघ 18मा चाहिँ रणवीर, अनि फेरि एक महिनापछि ठ्याक्कै फेरि चाहिँ क्याप्टेन।
क्याप्टेन चाहिँ नि एक महिनापछि हजुर।
बाबु क्याप्टेन त बाबु त्यो कोच हो कि के हुनुहुन्छ भन्ने सुनेको छु नि त मैले।
हो, म त्यो फुटबल बेस्ड मुभी हो सिनेमा, त्यसमा चाहिँ नि म चाहिँ अनमोलको कोच
अँ
को रूपमा चाहिँ नि प्रस्तुत भएको छु त्यसमा चाहिँ।
यो क्याप्टेन आउँदाखेरि ठ्याक्कै क्याप्टेनको कुरा गर्न मन लाग्यो।
हजुर हजुर, फर्स्ट टाइम हो हजुर।
अनमोलसँग त बाबुले पहिलोचोटि होइन त काम गर्नुभयो, कस्तो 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 अनुभव भयो? अनमोल भनिसकेपछि त अब अलि लुकाएर राख्ने होइन त, एकदम बेला बेला मात्रै बाहिर आउने होइन त, त्यो खाले हो। अनमोलसँग चाहिँ एउटै चाहिँ के अरे के बाबु के सेयर गर्ने भन्छ नि, यस हो, त्यो सेयर गर्दा चाहिँ कस्तो भयो?
स्क्रिन सेयर अनि रमाइलो भयो, ओभरअल राम्रै काम भयो, एकदमै रमाइलो इन्भाइरोमेन्टमै काम भयो, एक्सपिरियन्स राम्रै भयो, त्यस्तो खासै कुनै प्रब्लमहरू थिएन। सो राम्ररी नै हामी एज अ कोच र चाहिँ नि एउटा चाहिँ नि खेलाडीको रूपमै हामी सेटमा पनि अनमोलले कोच भनेरै बोलाउँथ्यो या चाहिँ नि म सिनेमाको नामले नै बोलाउँथेँ अनमोललाई पनि।
अँ
र हामी एकदमै राम्रो किसिमको बाउन्डिङ पनि भयो एकदमै। अब त्यो खेलाडी र कोचको जुन किसिमको एउटा चाहिँ नि खेलमा हुन्छ या ड्युरिङ the training पिरियडमा हुन्छ, त्यो सबै कुराहरू चाहिँ नि हाम्रो चाहिँ नेचुरली नै त्यो बाउन्डिङहरू बिल्ड हुँदै गयो र काम गर्न सजिलो पनि भयो, त्यति गाह्रो खास भएन।
त्यो बाबुले पहिला फुटबल खेल्नुभयो जीवनमा?
हजुर, धेरै खेलियो फुटबल त।
बाबुले पुरै धेरै खेल्नु भएको छ, हाम्रो अनमोलले चाहिँ खेल्दै नखेल्या भन्थे,
हजुर हजुर, खेल्दै नखेलेको उसको लागि चाहिँ टफ थियो। तर जुन समयमा चाहिँ अब फुटबलै नखेलेको, फुटबलै नछोएको मान्छेले त्यत्तिको चाहिँ नि अब फुटबलसँग रिलेटेड मुभीमा एज अ एक्टर क्यारेक्टरमा भएर खेल्नु चाहिँ नि ठुलो च्यालेन्जिङ थियो अनमोलको लागि पनि, जुन चाहिँ नि अनमोलले एकदमै राम्ररी चाहिँ नि काम गरेको छ त्यसमा।
त्यो भयो।
हजुर,
अनि त्यसपछि त्यसमा त अरू हाम्रो सरोज बाबु पनि हुनुहुन्छ होइन, उहाँ पनि कोचै हो कि के हो?
सरोज खनाल दाई पनि हुनुहुन्छ। हजुर, होइन, उहाँ चाहिँ नि एउटा अनमोलको बुवाको क्यारेक्टर गर्नुभएको छ उहाँले चाहिँ नि होइन। अब यो सबै रिभिल गर्नु मैले मिल्दैन धेरै कुराहरू चाहिँ होइन, यति नै छ अहिले चाहिँ।
ए मिल्दै मिल्दैन मिल्छ,
हजुर हजुर,
यतिसम्म चाहिँ मिल्यो। क्याप्टेनको सुटिङ चाहिँ गर्न कहाँ कहाँ जानुभएको थियो?
म चाहिँ काठमाडौँमा मात्रै थिएँ, त्यो पछि इलाम, म दमकसम्म पनि पुगेँ।
ए अँ
दमक, इलाम, झापा साइडमा पनि भएको थियो र काठमाडौँमा पनि भयो। गीतको त अब माथि मुस्ताङ, मनाङतिर गएर पनि सुटिङ भयो। गीत पनि एक हप्ता अगाडि मात्रै रिलिज भएको छ।
हो राम्रो छ।
हजुर हजुर
रहर छ सँगै, अनि त्यसपछि त्यो केटाले गाउने बित्तिकै केटीकै फुत्त आइहाल्छ उत्तिखेर, सँगै हो ने तिमी सँग सँग होइन त।
हजुर, सही, हजुर हजुर,
म गाडीतिर पनि सुनेँ नि यो गीत त,
राम्रो छ गीत, राम्रो भएको छ, पपुलर भएको छ अहिले एकदम।
हो राम्रो।
हजुर
त्यो अब बाबुको त्यो रणवीरको चाहिँ बाबुको त्यो टिजर मात्रै हेरेको बाबु, त्योमा त बाबुको त खत्रै रहेछ त बाबु, के के हो रणवीरमा बाबु फेरि?
हजुर, रणवीरमा चाहिँ एन्टागोनिस्ट नेगेटिभ नै छ मेरो चाहिँ रोल, त्यसमा अलिकति थ्रिल खालकै छ रोल चाहिँ अलिकति।
थ्रिल होइन, थ्रिल त त्यो टिजरले थ्रिल बनाइदियो बाबु।
हजुर,
अब त्यो फिल्ममा चाहिँ अब पछि अब टेलर सेलर आएर फेरि चाहिँ फिल्म
अब टेलर आउनु बाँकी छ, आज गीत रिलिज भएको छ, टेलर पनि अब छिटै आइपुग्छ।
आहा बाट चाहिँ बाबुसँग चाहिँ कुरा गर्ने धोको मैले अहिलेबाट हो त बाबु।
हजुर
त्यो जय शम्भु चाहिँ रिलिज हुने बेला नि बाबुले बोले त्यो अङ्ग्रेजीमा बोलेको खत्रै लाग्यो मलाई, त्यो गाढ बोल्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर,
त्यो it's a business भन्ने बाबुले होइन के होइन त्यो उमा शम्भुमा अँ
कुन चाहिँ केमा? जय शम्भुमा? जय शम्भुमा एक दुईवटा डायलग त छ त्यसमा। हजुर हजुर,
हो त्यही त जय शम्भु। अनि त्यसपछि अरू के के आयो बाबुको बिचमा?
जय शम्भु, ऐश्वर्या अनि मुखौटा र चाहिँ नि सम्बोधन।
ऐश्वर्य हो त।
हजुर,
अब आउँदैछ त्यो बाबुले चाहिँ कस्तो भन्दाखेरि त्यो बाबुकोलाई चाहिँ धेरैले मन पराएर हो कि दुई चारवटा चाहिँ अब यसो गन्दा त फेरि त्योमा पहिला दुईवटा दुईवटा चारवटा होइन पाँचौँ छैटौँ आउँदैछ, त्यही पनि धेरै फिल्म खेले जस्तो लाग्दो रहेछ कि।
हजुर,
त्यो चाहिँ एकदम राम्रो हो नि त एकदम। भनेपछि अब बाबु त अब एकदम कोरियोग्राफी अब मोडल सबै गर्छ, त्यो त्यति बेला चाहिँ बाबुलाई चाहिँ एकदम हिरो बनेर फिल्म खेलौँ भन्ने लाग्थ्यो कि लाग्थेन?
होइन बाजे, त्यतिखेर पनि अफर त आएको थियो होइन।
ए
त्यतिखेर म फेसन फिल्डमै बिजी थिएँ, त्यही काममा बिजी थिएँ। त्यसपछि केही समयपछि रहर त थियो नै, त्यसपछि अलिकति पछि अब समय गइसक्यो जस्तो पनि लागेको थियो र फेरि चाहिँ जुन एउटा टाइम आयो कि अहिले जुन किसिमको कामहरू भइरहेछ, यो चाहिँ राइट टाइम जस्तो लाग्छ मलाई चाहिँ होइन। समय आउनुपर्छ जे कामको लागि पनि भन्छन् नि, मेरो लागि चाहिँ अहिलेको समय, अहिलेको टाइम चाहिँ नि राइट टाइम जस्तो लाग्छ।
हो। आहा, यो अब बाबु त्यो हुन त दुइटै गाह्रो काम भयो, अभिनय र त्यो अर्को कोरियोग्राफी भन्ने हो नि त, यी दुइटा कुनमा मजा लाग्दो रहेछ?
हजुर हजुर हजुर। होइन, दुइटै क्रिएटिभ लाइन नै हो होइन।
हो
कोरियोग्राफीतिर चाहिँ हामी बेसी सिकाउने र ब्याक स्टेजमा बसेर काम गर्छौँ र अब सिनेमामा चाहिँ एज अ एक्टर, कलाकार भएर काम गरिसकेपछि स्क्रिनमा अब फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ। त्यसमा चाहिँ धेरै चिनिन्छ यतातिर चाहिँ नि, दर्शकहरूले छिटै रियाक्ट गरिहाल्छ, छिटै चाहिँ नि एक्सेप्ट गरिहाल्छ होइन, या राम्रो या नराम्रो दुइटै कुराहरू चाहिँ नि।
हो,
अब यता हाम्रो एज अ कोरियोग्राफर काम गर्दाखेरि धेरैलाई समेटेर एउटा चाहिँ नि एज अ भनौँ न डिरेक्टरको जस्तै काम गर्नुपर्ने हुन्छ, बिहाइन्ड the scene नै हुन्छ धेरै जसो चाहिँ। दुइटै आफ्नै ठाउँमा रमाइलो छ। हजुर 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 हजुर,
दुइटै रमाइलो छ, रमाइलो छ। रमाइलो भएपछि यतातिर चिनिएपछि बाबु चाहिँ एकदम चाहिँ अब अहिले त यो के फलोइङ पनि भन्छ नि बाबु, के फलोइङ अरे यो फ्यान फलोइङ, यो पनि त अहिले त चाहिँ भत्तै भएको छ होला बाबुलाई चाहिँ।
फ्यान फलोइङ। हजुर।
अब यतिखेर पनि चाहिँ अब यो साथी बनाउने भन्ने फेसबुकदेखि लिएर चाहिँ अन्त फोन सोन आउने यताउति भन्ने त थुप्रै भएको छ होला नि त बाबुलाई।
होइन, दर्शकहरूले मन पराउनु भएको छ, त्यो चाहिँ नि मलाई एकदमै राम्रो लाग्छ। जुन किसिमले चाहिँ नि उहाँले एक्सेप्ट गरिदिनु भयो मेरो कामको लागि, त्यसको लागि नै काम गर्छौँ हामी होइन। र त्यो एक्सेप्ट गरेर उहाँले जुन माया पाएर नै फेरि कन्टिन्यू गर्ने एउटा भनौँ न एउटा इच्छा पनि बढ्यो भनौँ न होइन। सिनेमामा बसेर नै आउने दिनहरूमा चाहिँ काम गर्ने भन्ने एउटा सोच बनाएको छु। किन भन्दाखेरि हामी काम गर्छौँ, दर्शकको लागि काम गर्छौँ, उहाँलाई इन्टरटेन गर्नलाई काम गर्छौँ र उहाँले मन पराइदिनु भयो भने चाहिँ नि हामी टिक्न सक्छौँ, उहाँले मन पराइदिनु भएन भने चाहिँ नि हामी काम गरेर केही मतलबै भएन होइन।
हो,
सो त्यही उहाँले मन पराइदिनु भएको छ, त्यही खुसीमा, त्यही एउटा जोस जाँगरमा अहिले दुई चारवटा सिनेमाहरू अझै गर्दैछु। त्यो हिसाबमा चाहिँ नि जो सब अझै एक दुई वर्ष चाहिँ बसेर चाहिँ राम्रो राम्रो सिनेमाहरू काम गरेर दर्शकहरूलाई दिउँ भनेर सोचमा छु।
अब बाबुलाई एउटा कुरा सोध्नु मन लाग्यो नि त, अब जसको अभिनय राम्रो हुन्छ त्यसलाई यो कुरा सोध्नै पर्छ।
हजुर।
के सोध्नुपर्छ भन्दा जब बाबुलाई फिल्मको कुरो आएर जब यो क्यारेक्टर भन्ने चाहिँ थाहा हुन्छ, त्यसपछि तपाईँले के सोध्नुहुन्छ, के गर्नुहुन्छ आफ्नो तर्फबाट चाहिँ?
होइन, अब स्क्रिप्ट फर्स्टमा वान लाइन स्टोरी नै आउँछ, कुरा सुन्दाखेरि चाहिँ नि स्टोरी लाइन सुनिन्छ, त्यसपछि त्यो क्यारेक्टरलाई आफूलाई मन पऱ्यो भने चाहिँ स्क्रिप्टिङमा हामी बसिन्छौँ र बसिसकेपछि त्यो क्यारेक्टरकोमा चाहिँ कस्तो खालको चाहिँ उसको हावभाव ओभरअल के छ त भन्दाखेरि म चाहिँ अलिकति त्यो क्यारेक्टरमा चाहिँ नि सम्भवतः कोसिस गर्छु कि त्यो हावभाव जुन हाम्रो डिरेक्टरले एक किसिमको एउटा सोच बनाएको हुन्छ नि, मलाई यस्तो खालको क्यारेक्टर चाहिन्छ।
हो हो
जस्तै बाजे भन्ने बित्तिकै चस्मा लगाएको, जुङ्गा, अहिलेको जुन गेटअप जुन छ होइन, टोपी लगाउनु भएको छ, लाइक जारो पनि छ होइन, यो खालको गेटअप बाजे भन्ने बित्तिकै त्यो आउँछ नि।
हो
मलाई कुनै पनि क्यारेक्टर दिएपछि त्यो क्यारेक्टर के गर्दाखेरि बेटर हुन्छ, एउटा डिरेक्टरको एउटा दिमागमा के छ त भन्दा उहाँसँग हामी डिस्कस गर्छु, त्यसपछि सकभर त्यो गेटअपमा आउने कोसिस चाहिँ गर्छु।
हो।
त्यो गर्दा रमाइलो पनि हुँदो रहेछ काम गर्दाखेरि। अनि मेरो अहिले ऐश्वर्यदेखि अहिलेसम्ममा सबै गेटअपहरू चेन्ज छ, डिफ्रेन्ट डिफ्रेन्ट गरेको छु। र अहिले पनि यो मायाङ्कको गेटअप हो, यो चाहिँ
ए मायाङ्क भन्ने यो के छायाङ्कन हुँदैछ?
मायाङ्क पनि हुँदैछ, अलिक छायाङ्कन हुँदैछ। हजुर।
ए मायाङ्क भनेपछि यो यसको को हो यसमा?
यसमा डिरेक्टर चाहिँ हाम्रो चाहिँ रोमी मानन्द, उहाँ चाहिँ डेब्यू गर्दै हुनुहुन्छ।
अँ,
त्यसै सुशील उप्रेती एक्टर हुनुहुन्छ नयाँ, उहाँले पनि डेब्यू गर्दै हुनुहुन्छ। शिक्षा सङ्ग्रौला हुनुहुन्छ त्यसमा होइन। सो राम्रो टिम छ, राम्रो काम भइरहेछ।
बाटोमा हिँड्दाखेरि बाबु यत्तिकै चाहिँ बिहान बिहान यसो मर्निङ वाक गर्नलाई यत्तिकै खुल्ला तरिकाले हिँड्नुहुन्छ हिँड्नुहुन्न?
हजुर। म त एकदम बिन्दास पाराले हिँड्छु बाजी, किन भन्दाखेरि म त्यस्तो केही अब लाग्दैन कि मलाई यहाँ जानुहुन्छ यहाँ जानु हुँदैन, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन जस्तो लाग्दैन। म आफ्नो तरिकाले हिँड्छु कि।
ए बाटोमा हिँड्दाखेरि चाहिँ अब आफ्नो चाहिँ प्रिय दर्शकहरूसँग भेट हुँदाखेरिको कुनै केही रमाइलो क्षण छ?
हजुर हजुर। होइन, भेटिरहेको हुन्छ, अलि रियाक्ट गरिरहेको हुन्छ उहाँले चाहिँ, उहाँ चिने जस्तो फर्केर हेर्नुहुन्छ, कोही हाँसेर जानुहुन्छ। अब मेरो गेटअप चेन्ज भइरहेको हुन्छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ झट्टै चाहिँ नि थम्याउनु सक्नुहुन्न, त्यसले गर्दाखेरि चाहिँ उहाँले हेर्नुहुन्छ हो कि होइन जस्तो, कोही आएर बोल्नु पनि हुन्छ, अनि फोटो पनि खिच्नुहुन्छ, रमाइलो लाग्छ। उहाँहरूसँग बस्छु, कुरा गर्छु, उहाँको प्रतिक्रिया या उहाँको फिडब्याकहरू लिन्छौँ, के कस्तो उहाँलाई मन पर्यो या मन परेन, कस्तो छ भन्ने कुराहरू गर्छौँ, खुसी लाग्छ, रमाइलो लाग्छ।
अब कुरा चाहिँ सुरु गरौँ भने त, फिल्म हेर्ने होइन त, आफूलाई चाहिँ एकदम हलमा गएर फिल्म हेरौँ हेरौँ कतिको लाग्छ बाबुलाई?
हजुर।
लाग्छ, प्रायः जसो गइरहेको हुन्छु सिनेमा हेर्न चाहिँ नि, हलमै जान्छु। हजुर।
घरमा बस्दाखेरि चाहिँ यत्तिकै चाहिँ भनौँ न यसो मान्छेले टाइम पासको लागि कोहीले लुडो खेल्छन् आजकल त मोबाइलमा, अन्त कोहीले के गर्छन्, बाबुले चाहिँ के गर्नुहुन्छ त्यस्तो बेला?
म त्यस्तो लाइक सोसियल मिडियामा त्यति एक्टिभ चाहिँ छुइनँ। अब चाहिने चिजहरू मात्र अहिले अपलोड गरिदिन्छु त्यो प्रमोसनको फेजमा, जे जे मटेरियलहरू आउँछ हामीसँग त्यो चाहिँ नि अलिकति हाम्रो दर्शक या आफ्नो साथीहरूको बिचमा या हाम्रो जति पनि फेसबुक या सोसियल मिडियामा मसँग टच भएको जति पनि छ उहाँहरूलाई सकभर चाहिँ नि न्युज चाहिँ फ्लो गर्छु, यो हुँदैछ भनेर चाहिँ नि उहाँलाई जानकारी दिन्छु।
हो।
अनि त्यो बाहेक चाहिँ नि मेरो फेभरेट टाइम पास भनेको स्पोर्ट्स नै हो।
ए
म जिम जान्छु बिहान मर्निङ 2-3 घन्टा जिममा टाइम दिन्छु होइन। अनि टाइम मिल्यो भने बास्केटबलहरू खेल्छु, ब्याडमिन्टन खेल्छु।
अँ
त्यही हो, अब घरमा बस्दाखेरि घरकै कामै बिजी हुन्छ कति त होइन, चुप लाएर बस्ने कुरा हुँदैन।
खाना पकाउनुहुन्छ आफूले?
म खाना पनि पकाउँछु।
सबभन्दा आफूले आफूलाई हुन्छ नि एकदम फ्री भएको बेला यो चिज परिकार पकाऊ भन्ने चाहिँ के लाग्छ बाबुले?
अहिले म प्रायः जसो चाहिँ नि ब्रेकफास्ट मनपर्छ मलाई बनाउनु चाहिँ होइन। अब छोरीलाई पनि ब्रेकफास्ट रेडी गरेर प्रायः जसो मैले खुवाएर पठाउँछु स्कुल जानुभन्दा अगाडि चाहिँ। अहिले त्योभन्दा बाहेक चाहिँ नि फुर्सदको टाइममा चाहिँ नि सबै खालको खाना पकाउँछु, त्यस्तो खासै छैन।
आहा सबै,
यही भन्ने छैन, सबै खालको पकाउनु चाहिँ सबै पकाउँछु।
आहा त्यो पनि कुरा भयो। अन्त अब अलिकति यसो कुराकानी गरौँ चाहिँ, सबभन्दा पहिला यो फिल्मकै कुराकानी गर्दाखेरि अन्त
हजुर हजुर हजुर।
सानोमा चाहिँ सबभन्दा पहिला हलमा गएर हेरेको नेपाली फिल्म कुन हो भन्ने याद छ?
मलाई याद भएको अनुसार चाहिँ नि अब जीवन रेखा होला सायद।
जीवन रेखा।
हो,
हाम्रो जीवन रेखा भनिसकेपछि शिवश्रेष्ठ
जीवन रेखा हाम्रो शिवदाईको। हजुर, मलाई याद भएको चाहिँ जीवन रेखा हो।
जीवन रेखा।
त्योभन्दा अगाडि के घर के डेरा, अनि हलमा गएर त्यतिखेर त अब नेपाली सिनेमा त हलमै गएर हेर्नु पर्थ्यो नि।
अँ यो हलमै गएर हेर्नुभएको
हजुर, त्यो चाहिँ जय नेपालमा
कहाँ चाहिँ गएर हेर्नुभयो त्यो? भागेर गएर कि अथवा?
होइन, नर्मल स्याटरडेको मर्निङ सोमा थियो त्यतिखेर। 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ त लिन्थ्यो, स्टुडेन्ट कन्सेसन डिस्काउन्ट पनि भइहाल्थ्यो होइन।
अँ
हजुर,
त्यति बेला पनि सोच थियो कि थिएन बाबुको त्यो देख्दाखेरि?
थिएन, खासै थिएन, खासै थिएन, थिएन।
थिएन है। पछि चाहिँ भनौँ न यो उमा लागिसकेपछि, यो फिल्डमा लागिसकेपछि
अनि यो ऐश्वर्य गरेको समयसम्म पनि म फेरि कन्टिन्यू सिनेमामा गर्छु भन्ने सोच बनाइसकेको थिएन।
ए अँ
त्यतिखेर पनि एउटा सिनेमाको अफर आयो, मैले आफ्नो काम 100% मैले दिएँ। अब डिरेक्टरले उहाँले चाहिँ नि जुन जुन भन्नुभयो मलाई त्यही कुराहरू त्यही अनुसारको कामहरू गरेँ, उहाँले गराउनु भयो मलाई, मैले गरेँ भन्दा पनि होइन, उहाँले गराउनु भयो। त्यही अनुसारको जुन फिडब्याक आइसकेपछि त्यसपछि अरू पनि अफरहरू आउन थाल्यो होइन। त्यसपछि चाहिँ अब केही वर्ष अब सिक्दै पनि छौँ, अब अलिकति डिमान्ड पनि छ भन्ने हिसाबले चाहिँ अलिकति दुई चारवटा सिनेमा आफूले काम गरेर चाहिँ दर्शकलाई अझै चाहिँ मनोरञ्जन दिउँ भनेर चाहिँ अब त्यसपछि मात्रै सोच बनाएको हो खासमा चाहिँ।
ठिक छ एकदम।
हजुर
अब अवसर चाहिँ कुरा गरेपछि मैले अलिकति यसमा चाहिँ अलिकति भनौँ न तार्किक अलिकति बौद्धिक कुरा पनि सोध्न मन लाग्छ कि, जस्तो नेपाली सिनेमामा चाहिँ भनौँ न यो फिल्ममा त चाहिँ लामै समयदेखि रहनु भएको छ, अभिनय मार्फत पनि चाहिँ अब चाहिँ रहँदै आउनु भएको छ।
हजुर हजुर हजुर।
अन्त हुन्छ नि यो कमजोरी सुधारेर अब चाहिँ वर्षमा चाहिँ भनौँ न 10% फिल्मले मात्रै लगानी उठाउँछ। यो कमजोरी बेसिक कमजोरी भन्छन् नि, के के कमजोरी चाहिँ के ठ्याक्कै हुन्छ नि? अब पैसा पनि हाल्यो छ अन्त कलाकार पनि राम्रो छन् अन्त त्यही पनि फिल्महरू चाहिँ किन चाहिँ नचलाए जस्तो लाग्छ?
अब फिल्म चल्ने र नचल्ने चाहिँ नि अब हामीले यही भन्न चाहिँ गाह्रो छ होइन, किन दर्शकहरूको टेस्ट डिफ्रेन्ट छ र सबैले सबै खालको सिनेमा पनि हेर्दैन। तपाईँ हामी पनि सबै खालको सिनेमा हेर्दैनौँ, सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ, आफ्नो आफ्नो मनपर्ने खालको, कसैलाई कमेडी मन पर्ला, कसैलाई एक्सन मन पर्ला, कसैलाई सोसल ड्रामा मन पर्ला होइन, कसैलाई हरर मुभी मन पर्ला।
अँ हो
सबैको हेर्ने सोच र हेर्ने चोइसहरू फरक फरक हुन्छ। त्यसले गर्दाखेरि अब मेन कुरा त अब हामी नेपाली दर्शकहरू बढ्दैछ, त्यो चाहिँ राम्रो कुरा हो। नेपाली सिनेमाले व्यापार पनि त्यो हिसाबमा चाहिँ नि गरिरहेछन्, जुन जुन विगत दुई तिनवटा चारवटा मुभीले चाहिँ राम्रै किसिमको व्यापार गरेको छ। त्यो भन्दाखेरि नेपालमा त्यो स्कोप त छ भन्ने कुरा त देखिएको छ होइन। त्यो बाहेक पनि अब मेरो आफ्नो कन्ट्रिब्युसन एज अ मेरो event management company, as an marketing मेरो बेस भएकोले गर्दाखेरि चाहिँ नि अब ग्लोबल मार्केटिङ, इन्टरनेसनल बिजनेस मार्केटिङमा नेपाली चलचित्रलाई हामीले ग्लोबल मार्केटमा कसरी लिएर जान सकिन्छ, मेरो पर्सनल चाहिँ नि प्रयास चाहिँ अलि त्यो सुरु गरेको छु। मैले कोसिस गरेको छु कि इन्टरनेसनल प्लेटफर्ममा चाहिँ नि नेपाली चलचित्रलाई चाहिँ नि कसरी चाहिँ नि राम्रो प्लेटफर्म दिएर चाहिँ नि त्यहाँको बजार चाहिँ नि अलिकति बढाउन सक्छ भन्ने सोचमा चाहिँ त्यो फिल्डमा चाहिँ अहिले रिसेन्टली चाहिँ मैले काम गरिरहेको छु अहिले चाहिँ नि।
अँ
अब त्यो अलिकति राम्रो भयो भने चाहिँ एउटा थप चाहिँ एउटा बजार चाहिँ डेभलप हुन्छ कि भन्ने एउटा आशा छ मलाई चाहिँ। हजुर।
अच्छा, एकदम राम्रो कुरो। बाबुले आफ्नो तर्फबाट चाहिँ गरे जस्तै सबले आफ्नो आफ्नो तर्फबाट र अलिकति चाहिँ हामी दर्शकले पनि चाहिँ नेपाली फिल्मलाई चाहिँ अलिकति हेरिदिने र त्यो कमी कमजोरी चाहिँ सम्बन्धित व्यक्तिलाई, डाइरेक्टरलाई फेट्ट बरु अगाडि भनिदिने कि होइन?
अहिले तपाईँको टेक्निकली हाम्रो धेरै राम्रो छ हेर्नुहोस् है, टेक्निकली पनि राम्रो छ, आर्टिस्टहरू पनि राम्रो छ, सबैजना पढे लेखेको छन्, राम्रो लाइक ब्याकग्राउन्ड छ, एक्सपिरियन्सहरू छ।
हो, त्यो त छ।
त्यो हिसाबमा चाहिँ नि अब राम्रो सिनेमा चाहिँ बन्छ नै। अर्को कुरा चाहिँ अब सिनेमा हलहरू चाहिँ बढ्नु पऱ्यो भन्ने सोच चाहिँ हो होइन।
हो
देशभरिमा अब राम्रो सिनेमा हल 50-60वटा 80वटाभन्दा बेसी छैन। त्योभन्दा अब त्यसको हाराहारीमा चाहिँ अब अर्को 200वटा जति हल थपियो भने चाहिँ नि त्यो बजार अझै बढ्छ कि भन्ने।
हो, त्यो पनि हो।
हजुर, त्यो पनि एउटा छ।
हल पनि च्याट्ट राम्रो भयो भने पनि चाहिँ च्याट्ट मान्छेलाई जाउँ जाउँ हेरौँ हेरौँ पनि त्यो हलले पनि तुल्याउँछ नि त, होइन त?
हजुर, एकदम एकदम हजुर, हो नि, हजुर
अब गरी महिना कति तराईतिरको हलहरूमा बिचरा पङ्खा पनि घुम्दैन, एउटा भयो भने हुन्छ पसिनाले खलखल भएर त्यो हला फिल्म हेर्न जाँदाखेरि सम्झेरै मान्छे जान्न कि कति त त्यो कुरा हो नि त।
हजुर हजुर हजुर
बाबुसँग त एकदम चाहिँ रमाइलो पनि भयो, गफ गफ हो नि त।
हजुर बाजे,
गफ गरे कति बेर भइसक्यो, अहिले भर्खरै गफ गरे जस्तो लाग्छ
त्यही त मलाई रमाइलो लाग्यो बाजेसँग गफ गर्दा, एकदम खुसी लाग्यो एकदम।
रमाइलो मान्नुभयो कि बोर मान्नुभएको छ बाबु?
अनि एकदमै रमाइलो लाग्यो बाजे, साँच्ची हो
बाजेसँग गफ गर्दा भनेपछि साँच्चैकै रमाइलो भयो।
एकदम।
आहा, ल ठिक छ एकदम।
हजुर,
बाबु यसो चाहिँ मेरो छोरो पनि फिल्म खेल्छु खेल्छु भन्छ, बाबुले यसो भनिदिनु पऱ्यो कतै।
होइन हुन्छ, एउटा एक्टिङ क्लासेसहरू छ अहिले होइन, जस्तै कि अब तपाईँको माला आर्ट एकाडेमी हाम्रो सरोज दाईले खोल्नु भएको छ होइन।
ए ओहो
अब कुनै पनि चिज सुरुवात गर्नुको लागि बेसी केही सिकेर अगाडि बढ्दा राम्रो हुन्छ। त्यसरी चाहिँ नि अब उहाँहरूले चाहिँ नि यो जति पनि नयाँ यो कलाकार क्षेत्रमा आउनु चाहनेहरूलाई भनेर नै उहाँले खोल्नु भएको छ, जुन चाहिँ दरबार मार्गमा छ माला आर्ट एकाडेमी।
हो,
सो त्यहाँ पठाइदिनुहोस् बाजे, एकचोटि सल्लाह गर्नुहोस्।
हुन्छ हुन्छ। त्यो मेरो अस्ति सरोज बाबुसँग नि यहीँ बसेर गफ गर्दा कुरो पनि भएको थियो यो।
हजुर, ए हजुर हो हजुर,
अब सरोज बाबुसँग त म त दुई तिनचोटि गफ गरिसकेको छु बाबु, होइन त?
ए हजुर,
बाबुसँग चाहिँ पहिलोचोटि भयो, अब अर्कोचोटि बाबुसँग गफ गऱ्यो भने दोस्रोचोटि हुन्छ।
पहिलोचोटि बाजे, हजुर एकदम हजुर।
फेरि बाबुको फिल्म आउने बेलामा फेरि अलिक विशेष गफ गर्नुपर्छ कि
रिलिज भइसकेपछि त्यसको अब फिडब्याकहरू के आउँछ त्यसपछि फेरि बसौँ नि बाजे होइन।
हो, त्यो त्यसपछि नि बस्नुपर्छ।
हजुर
अब यही हो अन्त बाबु, अब यस्तै छ, चिया सिया पनि खुवाउन सकेन बाबु अहिले, पछि यसो बाहिरतिर निक्लेर खाने कि बाबु, होइन त?
हुन्छ, अहिले एकछिनमा बसेर चिया खाउँ नि बाजे।
हुन्छ, यही हो अन्त।
हजुर
अब एकदम चाहिँ आउनुभयो, एकदम चाहिँ निम्तोलाई स्वीकारेर साह्रै खुसी लाग्छ बाबु मलाई त।
एकदम, मलाई पनि धेरै धेरै खुसी लाग्यो, धेरै धन्यवाद बाजे, एकदम खुसी लाग्यो हजुर, एकदम हजुर, हस्, thank you.
ल हातै मिलाएर यसो छुटाउँ न त। ल आजलाई यस्तै विविध परिकारहरू पस्किँदा पस्किँदै बिदा माग्ने बेला भएको छ अन्त। अब कस्तो होला सल्लाह सुझाव दिनुहोला। युट्युबमा चाहिँ अस्ति छोरोले मुस्ताङबाट पठाएको कार्यक्रम पल्सा वर्षा शिवाकोटी मिलन च्यापसँग गफ गरेको चाहिँ धेरैले एकदम युट्युबबाट नि हेर्नु भएको छ अन्त। त्यो फिल्मी किरो टाइप गरिसकेपछि त्यो पनि आउँछ। तपाईँहरू सबलाई एकदम मेरो चाहिँ नमस्कार छ, धन्यवाद छ अन्त। कमेन्टहरू युट्युबमा चाहिँ गर्नुहोला, सेयर गर्नुहोला अन्त, हिमालय टिभी हेर्नुहोला अन्त। मन परे साथीभाइलाई भन्नुहोला, मन नपरे हामीलाई भन्नुहोला भन्ने कुरो गर्दै आजलाई फिल्मी किरोबाट चाहिँ हामी बिदा हुन्छौँ। लौ त नमस्कार।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो।